बसन्ते, बसन्ते,
भन के भयो?
बाहिर आउनु त एकपल्ट।
ल ल हुन्छ। भन मधु, किन बोलाकी तिमीले?
बसन्ते, हेर्नुस् न, आमा बिहानै गएको मान्छे यति बेलासम्म आउनु भएको छैन। कहाँ जानु भएको होला त?
खै कहाँ भन्ने, अब बेकारमा कुरै नबुझी हिँड्न पर्छ आमालाई पनि।
अब त आउने बेला भयो, तर बाटोतिर केही अप्ठ्यारो त परेन होला नि?
खै के हो के, अब एकैछिन आउनु भएन भने खोज्न जान पर्ला नि त।
बसन्ते, मलाई त कता कता एउटा कुराको साह्रै डर लागिरहेको छ।
कस्तो कुराको मधु?
अब काकीले पनि हाम्रो बिहे भएको छैन भनेर सबै बुझिसक्नुभयो, अनि यो कुरा एक्कासी आमाले थाहा पाउँदा के हुन्छ होला?
के हुने हो र? केही हुन्न। अब सबैजना मिलेर हाम्रो बिहे गरिदिन्छन् अनि हामी आनन्दले बसौँला।
तपाईँले भने जस्तो सजिलैसँग बिहे हुन्छ होला त हाम्रो? मलाई त त्यस्तो लाग्दैन बसन्ते।
किन लाग्दैन?
आमाले यो कुरा थाहा पाएपछि गएर काकालाई भन्नुहुन्छ, अनि काकाले हाम्रो बिहे बार्न अनेक गर्न सक्छन्। बरु अस्ति नै तपाईँले भनेको जस्तै हामी मन्दिरमा सुटुक्क गएर सिन्दुर हालेको भए आनन्द हुन्थ्यो है।
अब जस्तो सुकै परिस्थिति आए पनि हामी दुई एक अर्काबाट टाढा हुन सक्दैनौँ। त्यसैले तिमीले यो बारेमा अब केही नसोच। हेर त, बरु आमा पो कहाँ जानुभयो कहाँ जानुभयो।
कतै कालो बाख्रा पाइन्छ कि भनेर ओल्लो गाउँ पल्लो गाउँ चारे, कसैले पनि नबेच्ने रे।
कालो बाख्रा चाहिँ किन नि दिदी?
मधु दुई जिउकी छिन् नि त, त्यसैले।
जेठान दिदी, अहिलेसम्म मधु र बसन्तीको बिहे नै भएको रहेनछ, अनि कसरी पेटमा बच्चा हुन्थ्यो र?
के रे के रे, तिमीहरूले भन्दैमा म सोझी बुढी मान्छेले पत्याइदिनु पर्ने?
हो ठुली आमा, मधु भाउजू र बसन्ते दाईको एउटा बाध्यताले गर्दा आजसम्म यहाँ आएर बिहेको नाटक गरेर बसेका रहेछन्।
दिदी, तपाईँ अब नरिसाउनुहोस्, बसन्ते र मधुको यसमा केही गल्ती छैन।
तिनीहरूको गल्ती छ कि छैन भन्ने कुरा त अब म घर गएपछि थाहा हुन्छ।
यसरी आवेगमा नआउनुहोस् दिदी, बरु तपाईँ हामी मिलेर अब उनीहरूको बिहे गराइदिनुपर्छ।
बिहे होइन, अब ती दुईजनालाई त मैले सात डाँडा कटाउँछु। अब म सोझी एउटा विधवा आइमे हुँ भनेर गाउँ समाजले र आफन्तले त हेपे हेपे, उल्टै मेरो छोरोले पनि हेप्ने, मलाई ढाँट्ने तिनीहरू दुईजना मिलेर। म अब तिनीहरूलाई देखाउँछु म कस्ती सोझी हुँ भनेर।
ठुली आमा, तपाईँ यसरी किन रिसाउनु भएको? पहिला हाम्रो कुरा त बुझ्नुहोस्।
अब मलाई कसैको कुरा बुझ्नु छैन, मैले सबै कुरा बुझिसकेँ। म सोझी छु भनेर उल्टै ती पापीहरूले फसाउन खोजेका।
नचाहिने कुरा नगर्नुहोस् है ठुली आमा। होइन तपाईँलाई कसले फसाउन खोज्यो?
मेरो छोरो भनाउँदोले अनि त्यो नक्कली बुहारी तपाईँको बुहारी हुँ भन्नेले मलाई फसाउन खोजेको, मैले त्यति कुरा पनि बुझ्दिनँ र।
के बुझ्नु भयो र जेठान दिदी तपाईँले त्यसै रिसाउनु पर्ने?
ती दुईजना पापीहरूले मेरो सम्पत्ति कपलक्क खाम्ला भनेर आएका रहेछन्। सबै कुरा मलाई थाहा भयो, अब म बुझेँ तिनीहरूका कुरा। अब तिमीहरू दुईजनाले मलाई सम्झाउने कोसिस नगर। मैले 9-9 महिनासम्म कोखमा राखेर जन्माएको छोरोले मैलाई नै फसाउँछ भन्ने मलाई के थाहा? त्यस्ता फसाउने मान्छेहरू मलाई चाहिँदैन, म तिनीहरूलाई सात डाँडा कटाएर छोड्छु।
ठुली आमा, ठुली आमा, हेर्नुहोस् न आमा, ठुली आमा त बेसरी रिसाएर जानुभयो। अब घरमा गएर बसन्ते दाई मधु भाउजूलाई बेसरी मन दुख्ने गरी के के भन्नुहुन्छ होला है?
त्यही त शिशिर, जेठान दिदी त रिसाएर जानुभयो। अब बिचरा त्यो मधु र बसन्तेलाई घरबाट साँच्चीकै लखेट्ने पो हो कि?
मधु भाउजू दुई जिउकी छन् भनेर गाउँमा कालो बाख्रो खोज्दै हिँड्नु भएको रहेछ।
एक्कासी हामीले उहाँहरूको बिहे नै भएको छैन भन्दा हो कि यो सब भएको।
लौ न शिशिर, तँ गएर छिट्टो सम्झा जेठानी दिदीलाई, नत्र भने रिसको जोकमा घरबाट निकाल्न सक्छन् तेरो बसन्ते दाइ र भाउजूलाई।
हामीले ठुली आमालाई सम्झाएर लाग्ने भए हामीले बोलेको केही कुरा त सुन्नुपर्ने नि। हामी बोल्दा बोल्दै एक्कासी रिसाएर जानेलाई कसरी सम्झाउँ त म अब?
जसरी सम्झाए पनि सम्झा। लौ न शिशिर, बरु छिट्टो गइहाल्न।
जान्न म त एक्लै, बरु तपाईँ पनि हिँड्नुहोस्।
हेर त, हामी हिँडेको पनि कति बेर भइसक्यो। तेरा बा पनि घरमा रिसले मुरमुरिरह होला। म गएर तेरा बाउलाई सम्झाउँछु, तँ चाहिँ गएर जेठानी दिदीलाई सम्झा त जा। छिटो गइहाल्न, के हेरिरहेछस्?
अस्ति नै मलाई त त्यहाँ जाँदाखेरि लौरोले हानेको सम्झिँदा त्यो घरमा जानै मन लाग्दैन। बसन्ते दाई र मधु भाउजूको मायाले गर्दा मात्रै हिजो आज गएको हो म, नत्र हाम्री ठुली आमाको बेहोरै छैन क्या आमा। मान्छे हेर्दा मात्र ठिट लाग्ने हो।
के गर्नु त शिशिर, अब मधु र बसन्तेको मुख हेरेर भए पनि एकचोटि सम्झाउनै पर्छ तेरो ठुली आमालाई।
ल ल, त्यसो भए तपाईँ घर जाँदै गर्नुहोस्, म एकपटक सम्झाएर आउँछु।
हेरे, फेरि जेठानी दिदीको कारणले मधु र बसन्तेलाई अप्ठ्यारो पर्न नदेस् नि। बिचरा आज उनीहरूको सबै कुरा बुझ्दा त उनीहरू साँच्चीकै असल मान्छे रहेछन्।
ल ल, तपाईँ घरतिर जाँदै गर्नुहोस्, म गएर सम्झाउने कोसिस गर्छु हाम्रो ठुली आमा भनाउँदीलाई।
ल ल गइहाल त छोरा, छिट्टो जा न। हे भगवान, मधु र बसन्तेलाई बुझ्ने बुद्धि दिनुहोस् हाम्रो जेठानी दिदीलाई।
बसन्ते, ए बसन्ते, तिमी ठगहरू खुलक्क बाहिर निस्क्यो।
आमा, तपाईँ किन यसरी रिसाउनु भएको के?
त चुप लाग, मसँग अब एक शब्द बोल्न पर्दैन, बुझिस्?
आमा, एक्कासी के भयो तपाईँलाई?
म जस्तो एउटा सोझी आमालाई तिमीहरूले यहाँ ढाँट्न आएका हौ, छल्न आएका हौ। यति मात्रै होइन, तिमीहरू त मलाई फसाउन आएका रहेछौ होइन?
आमा, यो तपाईँ के भन्दै हुनुहुन्छ? खास भएको कुरा के हो, पहिला यति कुरा त भन्नुहोस्।
भयो, अब मलाई अरू केही भन्नु छैन तिमीहरूले, बस यति हो, तिमीहरूले मलाई ढाँट्न छल्न आएका रहेछौ होइन? बस कुरा यति हो, तिमीहरूले मलाई ढाँट्न छल्न फसाउन आएका हौ भने बिन्ती छ, तिमीहरू यहाँबाट गइहालो। म जस्तो एउटा सोझी विधवा आइमाईलाई ढाँटेर छलेर फसाउन आएका हौ भने तिमीहरू दुईजनालाई कहिल्यै राम्रो हुँदैन, बुझ्यौ?
आमा, खास कुरा चाहिँ के हो के? तपाईँलाई फेरि कसले नचाहिने कुरा लगाएर तपाईँले यस्तो भन्दै हुनुहुन्छ?
त चुप लाग केटी, तैँले मलाई कुन आधारले आमा भनेकोस् भन त? अनि तेरो र मेरो नाता के हो? तँसँग यसको जवाब छ भन। लाज नभई कि अझ बोल्दी रहेछस्। तेरो कारणले गर्दा आज मेरो छोरा 20-20 वर्षसम्म पिन्जडामा थुनिएर बसेको रहेछ, अझ बिहा गरेको भनेर आउँदै रहेछ। म जस्तोलाई तैँले छल्न सक्ने कस्तो हिम्मत भयो कि त भन त? आजसम्म मेरो छोरालाई बिहेको नाटक गरेर फसाउन सम्म फसाइस्, मेरो छोरालाई फसाएर पुगेन भनेर फेरि मलाई फसाउन आएकी छस् त?
आमा, तपाईँ मुख सम्हालेर बोल्नुहोस्। मुखमा जे आउँछ त्यही बोल्नको लागि यहाँ कसैलाई पनि छुट छैन, बुझ्नुभयो?
बसन्ते, अब त धेरै नकरा, तँलाई मैले जन्म दिएको, यो केटीले होइन, बुझिस्?
ठिक छ आमा, बसन्ते तपाईँको छोरा हो। तपाईँको छोरालाई मैले 20-20 वर्षसम्म फसाकिरहेछु, तर न त मैले आफ्नो धर्म छोडेर कसैलाई फसाउने नियतले यहाँ आएकी हुँ, न त मैले त्यस्तो कुनै अपराध गरेकी छु।
मधु, भयो, अब तिमी रुन पर्दैन, म छु त साथमा। तिमीले आज हामीमाथि र हाम्री आमामाथि यति धेरै पुण्य गर्दा गर्दै पाप हुन्छ भने यो पापको भोगी म हुन तयार छु। तर तिमीलाई मैले कसै गरी पनि रुन दिन्न र रुन हुँदैन यसरी। भयो, अब नरौ।
बसन्ते, भनेपछि अब तँलाई जन्म दिने आमा भन्दा यो केटी प्यारो लाग्यो होइन?
हो, मेरो लागि मेरी आमा जति प्यारी र सम्मानित छिन् त्यति नै प्यारी र सम्मानित मधु पनि छिन् मेरो लागि।
बसन्ते, तँलाई यो केटीले 20-20 वर्षसम्म नराम्रोसँग फसाउनुसम्म फसाई, अझै पनि जन्म दिने आमाको कुरा नसुनेर यो केटीको कुरा सुन्छस् भने तँलाई जिम्दै नर्क पठाउँछ यो केटीले।
नर्कबाट उद्धार गरेर मलाई स्वर्गमा ल्याएकी हुन् मधुले। तर तपाईँले अब यस्तो भन्नुहुन्छ भने अब म साँच्चै नर्कमा पुग्नेछु आमा।
भयो बसन्ते, आमासित धेरै नकराउनुस्। जे भए पनि तपाईँलाई जन्म दिने आमा हो। आमाको महिमा त आमाको अभाव भएकाहरूले मात्र बुझेका हुन्छन्। त्यसैले तपाईँ पनि आमाको महिमा बुझ्ने प्रयास गर्नुहोस्।
बसन्ते, तैँले यो केटीलाई राम्रोसँग यहाँबाट खुरुक्क पठाउने भए पठा, नत्र भने म आफै लखेट्न नपरोस्, बुझिस् तैँले? यस्ता रोना धोना गरेर म बुढीलाई फसाउन सक्छु भन्ने, मन पगाल्न सक्छु भन्ने कदापि नसोच, बुझिस् तैँले? सुनिस् बसन्ते, तैँले यो केटीलाई खुरुक्क पठा भनेको अझ सुन्दैनस् कि मैले पठाउँ?
ठिक छ आमा, तर आज तपाईँले एक्कासी मधुलाई यस्तो भन्नुको कारण चाहिँ के हो?
छी छी छी, अझ मसँग तैँले कारण सोध्छस्? यो केटीले तँलाई बिहेको नाटक गरेर फसाउन खोजेकी छे, अझ बुझ्दैनस्?
ठिक छ, त्यसो हो भने तपाईँको माग चाहिँ के हो आमा?
मेरो माग यति हो, कुरा बुझिस् नि? तैँले जसरी पनि यो केटीलाई यहाँबाट धपा, होइन भने तँ पनि यसैको पछि लागेर जा, मलाई भन्नु केही छैन अब।
ठिक छ, तपाईँ हामीहरू यहाँबाट जाँदा खुसी हुनुहुन्छ भने हामी जान्छौँ, तर तपाईँले मधुलाई यसरी मन दुख्ने गरी भन्न पाउनुहुन्न आमा।
बस, अब मलाई अरू कुरा केही पनि थाहा छैन। अब तैँले पनि यसो भन्छस् भने तँ र यो तेरो रखेटीको लागि यो घरको मूल ढोका सधैँको लागि बन्द हुनेछ, बुझिस्?
बिनती करूं पैया परूं, बिनती करूं पैया परूं, जाओ तो वारी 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 रे।
ओइ, तिमीहरू यस बेलासम्म कहाँ गएका थियौ हो?
कहाँ भनौँ अब, भने भने तपाईँ रिसाउनुहुन्छ होला। जेठानी दिदीको घरतिर गएर आएको।
तिमीहरूलाई सधैँ तिमीहरूको जेठानी दिदी घर किन जानुपर्छ भन त? अनि शिशिर खै त?
शिशिर उतै छ, त एकैछिन ठुली आमालाई सम्झाएर आइज भनेर म चाहिँ हिँडेकी।
तिमीहरूका जेठानी दिदीलाई सधैँ सम्झाउनु पर्ने कारण चाहिँ के हो? त्यस्ता अबुझलाई यसरी सम्झाएर आफ्नो घर चाहिँ डुबाउने कोसिस नगर नि फेरि।
कुरा त्यस्तो होइन शिशिरका बा, आजको कुरा तपाईँले सोच्नु भएको भन्दा अलिक फरक छ।
कस्तो फरक हो र? तेरो जेठानी दिदीको कुरा सधैँ फरक भएर त हो नि बिग्रिँदै गएको।
बुढो सुन्नुहोस् न।
भयो, अब धेरै बोली अड्काउनु पर्दैन, भन कुरा चाहिँ के हो?
शिशिरका बा, मधु र बसन्तीले त।
सधैँ मधु बसन्ते जेठानी दिदी भन्दै तेरो जिन्दगी जाने भयो। अब खुरुक्क शिशिरलाई बोलाएर घरको काम गर्न ला।
होस्, बरु शिशिरको काम म आफैले गरिदिन्छु, एकछिन शिशिरलाई उतै बस्न दिनुहोस्।
परेको छैन, खुरुखुरु आफ्नो काम गर्ने गर, कसैको पछि लाएर केही हुनेवाला छैन यहाँ।
खै अब अहिलेसम्म मधु र बसन्तीको बिहे भएको छैन भनेर बुढोलाई कसरी भनौँ? अब उता जेठानी दिदीले रिसले भाँड भैलो मचाइसक्नुभयो होला घरमा, के गरी सम्झाउने होला? बिचरा मधु र बसन्तीले हाम्रै भलाइको लागि यो सब गरेको हो भन्ने कुरा कसरी बुझाउनु मैले अब? उफ।
बिन्ती छ बसन्ते, तपाईँले त्यस्तो नभन्नुहोस्। यदि तपाईँले आमा र ममा एक रोज्नु पर्यो भने तपाईँले जसरी पनि आफ्नो जन्म दिने आमालाई रोज्नु पर्ने हुन्छ।
अनि तिमीले के भन्न खोजेकी त मधु? अब हामी अलग भएर बाँच्न सक्छौँ त? अनि अलग भएर बस्न सक्छौँ त? अनि त्यो हिम्मत तिमीमा छ त?
यदि मेरो हिम्मत टुटिसकेको भए तपाईँ एक्कासी हामीलाई यहाँ छोडेर सहर जाँदा म तपाईँलाई खोज्दै खोज्दै सहरतिर पुगेकी हुन्थे होला त।
बिनती करते मैं तो हार गई रे, बिनती करते मैं तो हार
अनि अहिले के भन्न खोजेकी त तिमीले?
बसन्ते, तपाईँले जन्म दिने आमाको मन दुखाउनु भयो भने तपाईँले गरेको हजारौं सत्कर्म र पुण्यको कामहरू पनि पापमा परिणत हुन सक्छन्।
ना
त्यसैले आमाको मन दुखाएर मलाई यसरी खुसी गराउन नखोज्नुहोस् बसन्ते।
अनि म के गरौँ त मधु?
यो संसारमा तपाईँ र म जस्तै धेरै जोडीहरूका उदाहरणहरू छन् बसन्ते, अनि तिनीहरूका इतिहास पनि छन्।
ना।
त्यसैले हाम्रो जोडी पनि माथिबाटै नलेखेको भएर यो सब हुन लागेको हो कि?
भनेपछि तिम्रो सोचाइमा अब हामी एक हुन सकिन्न भन्ने हो, होइन त?
मैले त्यस्तो भन्न खोजेकी होइन बसन्ते। यो संसारमा सच्चा प्रेम त आफ्नो जन्म दिने आमालाई गर्नुपर्छ, त्यसपछि बल्ल अरू। बस मैले तपाईँलाई यति बुझाउन खोजेकी हुँ।
त्यसो हो भने अब मैले के गरौँ त मधु?
तपाईँले आफ्नो आमालाई प्रेम गर्नुहोस्। यदि तपाईँले आफ्नो आमालाई भन्दा बढी मलाई प्रेम गर्नुभयो भने तपाईँको जिन्दगी असफल हुन सक्छ।
भनेपछि तिम्रो इच्छा यही हो?
इच्छा र सपनाहरू त कति थिए थिए, तर ती सपनाहरूलाई मारेर जिउँदो लास जस्तै बनेर बाँच्नु पर्दो रहेछ। मनमा सजाएका सपनाहरूलाई मुटुमा चिता बनाएर जिन्दगीलाई जलाउँदा कस्तो भइरहेको छ भनेर मलाई मात्रै थाहा छ।
बिनती करूं पैया परूं, बिनती
त्यसो नभन मधु, यदि तिम्रा र मेरा सपनाहरूलाई चितामा जलाउन पर्यो भने हाम्रो जिन्दगी त्यही चितामा निस्किएको धुवाँसरी गगन चुम्न सक्दैनन् अनि हाम्रा सपनाहरूले अर्को जुनीमा पनि त्यही चिताबाट निस्किएका धुवाँहरू जस्तै गगन चुम्न सक्दैनन्। त्यसैले बिन्ती छ, यसो भन्न पाउन्यौ तिमीले।
तपाईँले त त्यस्तो भन्नुहुन्छ, तर आमाको मन पनि त बुझाउनु पर्यो नि, होइन र बसन्ते? तपाईँ त उहाँको छोरा हो।
नाही रे
त्यसैले एउटा आमाले आफ्नो बच्चालाई 9-9 महिनासम्म गर्भमा राखेर जन्म दिनुको त्यो पीडा एउटा आमाले मात्र बुझेकी हुन्छिन्। यदि तपाईँले बुझ्नुहुन्न भने 9-9 महिना होइन, 9 घन्टा मात्र एउटा ढुङ्गोलाई आफ्नो कोखमा राखेर हिँड्नुहोस्, अनि बल्ल बुझ्नुहुनेछ तपाईँले यो कुराहरू। अनि बुझ्नुहुनेछ ती सबै आमाहरूको पीडा पनि। त्यसैले तपाईँ र म नजिक छौँ र सधैँभरि नजिक हुनेछौँ पनि। तर मेरो कारणले तपाईँ आमा छोराको सम्बन्ध मैले मेटाउनु हुँदैन बसन्ते। आज मैले यो कुरा मुटुमा हजारौँ किलोको ढुङ्गा राखेर भने जस्तै गरी भन्न विवश भएकी छु।
ना ना रे नु रे
भयो, नरुनुस् तपाईँ। म तपाईँबाट कतै टाढा हुन लागेकी होइन। म तपाईँको यतै कतै छत्रछायामा बसेर सधैँभरि तपाईँलाई साथ दिइरहनेछु। यदि पछि आमाको मन फर्कियो भने हाम्रो बिहे होला नि त, होइन भने मैले मेरो सिउँदोमा लगाएको सिन्दुर सधैँभरि तपाईँको नाममा पारेर लगाइरहनेछु। तर मेरो मनमा सधैँ तपाईँ भइरहनु हुनेछ। त्यसैले प्लिज बसन्ते, तपाईँ नरुनुस्, आफ्नो मनलाई बलियो बनाउनुस् अनि यसरी मन नदुखाउनुस्, मेरो बिन्ती छ।
मन त दुख्छ नि मधु, हेर त बिहानसम्म हामी कति खुसी थियौँ अनि हामीले जिन्दगीमा यसो गरौँला उसो गरौँला भनेर कति मनमा सपनाहरू सजाएर राखेका थियौँ। तर अहिले हेर त, एक्कासी यो हावा हुरी र तुफानले बेग हानेर आएर हाम्रा सपनाहरूलाई कहाँ कहाँ उडाएर लैजान खोज्दैछ।
कतै उडाएर लग्दैन बसन्ते तपाईँ र मेरो सपनालाई हावा हुरी र तुफानले। किनभने यो संसारमा साँच्चीकै भगवान छन् भने ती हावा हुरी र तुफानलाई रोक्ने एउटा पहाड खडा गर्नेछन्। तपाईँले यसरी चित्त नदुखाउनुस्, अब नरुनुस् यसरी, भयो अब तपाईँलाई मेरो बिन्ती छ। किनभने हेर्नुहोस् त, तपाईँको आमाको पनि त मन दुखेको होला नि। आजसम्म यत्रो कुरा लुकाइयो अनि को हो को हो केटीलाई घरमा यसरी लिएर आएर यो सबै कुरा पछि थाहा पाउँदा कस्तो भयो होला त। हामीले आमाको कुरा पनि बुझ्नुपर्छ बसन्ते। हामीले आमाको मन दुखायो भने हामीलाई ठुलो पाप लाग्छ।
बसन्ते दाई, मधु भाउजू, तपाईँहरू एकले अर्कोलाई कति माया गर्नुहुन्छ त्यो मलाई राम्रोसित थाहा छ। तर तपाईँहरूको यो सम्बन्ध टुट्नु भनेको धरती फाट्नु जस्तै हो अनि आकाश खस्नु जस्तै हो। त्यसैले मैले जसरी भए पनि तपाईँहरूको सम्बन्धमा आएको आँधीहुरीलाई रोक्ने एउटा फाट बनेर उभिनुपर्छ।
सा रे ग म प म ग रे ग म प ध नि स नि ध नि ध ध नि ध स नि ध नि स रे ग रे स नि रे स नि ध नि स नि ध म म ग रे ध नि रे स रि।
मधु भाउजू, बसन्त दाई, तपाईँको कुरा सबै सुनिसकेँ मैले। अब नरुनुहोस् तपाईँ, तपाईँको साथमा म छु। अनि ठुली आमा कहाँ हुनुहुन्छ?
भित्र हुनुहुन्छ।
उहाँलाई म सम्झाउँछु।
शिशिर, तर
अबुझ हुनुहुन्छ क्या हाम्रो ठुली आमा त। मान्छे भएपछि त अलिकति बुझ्नुपर्छ नि। हेर त बिचरा मेरा दाइ भाउजूको आँखामा आँसु। ल ल तपाईँ यहीँ बस्दै गर्नुहोस्, म भित्र गएर ठुली आमालाई एकछिन राम्रोसँग सम्झाउँछु।
र न र न र नु रे न रे
बसन्ते, तपाईँ चिन्ता नगर्नुहोस्। यदि साँच्चीकै भगवान छन् भने हामीलाई अवश्य साथ दिनेछन्।
रे र न र न नजरिया लागे नहीं कहीं ओ नजरिया।
दिदी, मैले केही कारण तपाईँको मन दुखाएको रहेछु भने माफ गर्नुहोला।
मेरो मन त तिम्रो कारणले दुखेको होइन रेणु, मेरो आफ्नै भाइको कारणले दुखेको छ।
बरु म तपाईँको भाइको तर्फबाट माफी माग्छु, तर मन नदुखाइ जानुहोस् है।
हुन्छ बुहारी, तिमी आज मधुको गाउँ जाँदैछौ, आफ्नो काम राम्रोसँग सफल बनाएर आउनु।
हुन्छ दिदी, मलाई जसरी भए पनि त्यो मधु भनौदीलाई जालमा पार्नु छ र पारेरै छोड्छु।
ठिक छ, केही अप्ठ्यारो पर्यो भने मलाई फोन गर्नु, मैले जानेको सरसल्लाहहरू सधैँ तिमीलाई दिइरहनेछु, चिन्ता गर्नु पर्दैन।
हुन्छ दिदी, हामीहरू गाउँमा जाँदा तपाईँलाई यो घरमा बस्न दिएनौँ भनेर कति पनि मनमा नलिनुहोला। यो सब तपाईँकै भाइको जिद्दीको कारणले भएको हो।
मलाई थाहा छ रेणु, मेरो भाइ पनि मेरो लागि सधैँको लागि मरे जस्तै भइसक्यो। अब म यति कुरा बुझेर यहाँबाट जान्छु कि मेरा माइती अब मेरा लागि कहिले पनि छैनन्।
म छु त दिदी, मेरो मुख हेरेर भए पनि हामी गाउँबाट फर्केपछि तपाईँ फेरि यो घरमा आउनुपर्छ।
अब म मेरो दिदीको लागि म मरिसकेँ भनेदेखि किन आउनु पर्यो? पर्दैन आउनु। रेणु, दिदीलाई खुरुक्क घर पठाऊ, नभए राम्रो हुने छैन।
मधुका बा, तपाईँले यो के भनेको? विचार गरेर बोल्नुहोस् है चेलीबेटीसित।
यिनी मेरो चेलीबेटी होइनन्, यिनी त मेरो घरमा आगो लाउन आएकी हुन्। मलाई राम्रोसँग थाहा छ सबै कुरा।
दिदी अब जान लाग्नु भएको छ, जाने बेलामा राम्ररी खुसी भएर बिदा त गर्नुहोस्, किन मन दुखाइदिनुहुन्छ?
रेणु, अब तिमी यो बारेमा एक शब्द नबोला। दिदी, तपाईँ खुर्क जानुहोस्, होइन भने तपाईँलाई आफ्नो धर्म छोडेर गला हत्याएर निकाल्न नपरोस्।
ल निकाल त, कसरी निकाल्दो रहेछस् गल हत्यारा, म पनि हेर्छु। दिदीसँग बोल्दाखेरि मै हुँ भनेर नबोल है, अलिकति भाइ भएर दिदीलाई कसरी बोल्नुपर्छ त्यो विचार गरेर बोलेस्। म तेरो दिदी हुँ र तँ मेरो भाइ होस्।
मेरो घरमा आगो लाउन आउने दिदी होस् कि जोसुकै होस्, मलाई मतलब छैन। अब बस, धेरै बेर बस्ने होइन, खुरुक्क जाने, बुझ्नुभयो नि?
रेणु, आज किन यो यसरी उफ्रिएको छ? कतै हामीले मधु र बसन्तीलाई फसाउनको लागि जाल बुन्दै गरेको यसले चाल त पाएन?
चाल पाएको भए मधुको गाउँ जान तयार हुन्थ्यो होला त दिदी।
के थाहा त, यदि चाल पाएको भए तिमीलाई झन् अप्ठ्यारो पर्ला नि।
चाल पाए पनि अब म रोकिन्न दिदी, यिनको छोरीलाई त पानी मुनि गएर भए पनि म जालमा पारेरै छोड्छु।
हुन्छ रेणु, त्यसो भए म गएँ त, आफ्नो ख्याल गर्दै आफ्नो काम कुरालाई राम्रो सत्य अगाडि बढाउनु।
मधुलाई सकाउन लागेको कुरा मलाई सबै थाहा छ। यति सजिलै कहाँ सकाउन दिन्छु र? म पनि त्यति कमजोर छैन।
ठुली आमा, ठुली आमा, ठुली आमा, किन यसरी रिसाएर बस्नु भएको? के भयो तपाईँलाई?
मधुका बा, लौ मधु र बसन्तेको गाउँ जाने भने होइन, अनि तपाईँ त मजाले बस्नु भएको छ त।
जाम्ला नि त, दिदी भनाउँदी गइन् त।
अँ जानुभयो, साह्रै मन अमिलो गराएर जानुभएछ।
अर्काको घर जलाउन आएकी मान्छेले जलाउन नपाएपछि मन अमिलो नभए कस्तो हुन्छ त?
भयो मधुका बा, अब धेरै नकराउनुहोस्, जे जस्तो भए पनि चेलीबेटी हो।
चेलीपेटी भएर चेलीपेटीको ठाउँमा बस्नुपर्छ। यति मेरो दिदीको व्यवहारमा चेलीपेटीको जस्तो व्यवहार भइदिएको भएदेखि आफ्नै माइतीको घरमा आगो झोस्थिन् त।
रेणु, आज किन यो यसरी उफ्रिएको छ? कतै हामीले मधु र बसन्तीलाई फसाउनका लागि जाल बुन्दै गरेको यसले चाल त पाएन?
मधुका बा, एउटा कुरा मलाई नढाँटी भन्नुहोस् त, दिदीले हाम्रो घरमा आगो झोस्ने काम कसरी गर्नुभयो?
मलाई सबै कुरो थाहा छ। अलि महिना दिदीलाई यो घरमा राखेको भए घर सम्पत्ति सबै आफ्नो नाममा पार्दिन्।
छ्या, कस्तो पाप बोल्नु भएको के तपाईँले? चेलीबेटीलाई जे पाए त्यो आरोप नलाउनुहोस् न, अलिकति पाप र धर्म पनि सोच्नुहोस्। मुखमा आयो भनेर जे पाए त्यही नभन्नुहोस् के, अलिक सोचेर बोल्ने गर्नुहोस्। चेलीबेटी हुन्, चित्त दुखाउँछन्, मन रुन्छ उनीहरूको। माइतीले सानो कुरा भन्दा पनि चेलीको मन रुन्छ। त्यो भएर बोल्नु अगाडि धेरै कुरा सोचेर बोल्ने गर्नुहोस्। हेपे भनेर जे पाए त्यही नभन्नुहोस् त दिदीलाई। अलिअलि पाप र धर्मको कुरा पनि ख्याल गर्ने गर्नुपर्छ तपाईँले। प्याच प्याच नबोल्नुहोस्। जे जस्तो भए पनि तपाईँ यो घरको धुरी खाँबो हो। त्यही धुरी खाँबोको आड भरोसा हुन्छ भनेर आएकी चेलीलाई आज रुवाउँदै पठाउनु भयो। त्यसो नगर्नुहोस् के मधुका बा। चेलीबेटीको मन रुवायो भने पाप लाग्छ मधुका बा, कमसेकम यति कुरा त बुझ्नुहोस्।
पाप धर्म के हो भनेर त समयले बताउने छ। तिमी धेरै चुरीखुरी नगर रेणु।
मधुका बा, किन तपाईँले झगडा गर्न खोज्नु भएको मसित? जाने बेला भयो, बरु छिटो छिटो गरेर जाउँ न।
छिट्टै गएर हामीले के गर्ने हो र? अनि तिमी किन हातेको?
चाँडै जान पाए मधु कस्तो ठाउँमा बसेकी छे, के गर्दैछे, कसरी बसेकी छे भन्ने कुरा चाँडै थाहा हुन्थ्यो। मलाई त कतिखेर गएर त्यसलाई भेटौँ देखौँ जस्तो भइरहेछ। त्यही भएर सकेसम्म चाँडै जाउँ न हामी। सायद तपाईँलाई त त्यस्तो लाग्दैन होला, तर मलाई त मधुको अनुहार मेरो आँखाभरि झलझली देखिरहेको हुन्छु। जे भए पनि सौतेनी भए पनि आमा हो नि, बाउलाई भन्दा त आमालाई माया हुन्छ छोराछोरीको।
त्यसो हो भने तिमी तयार भएर आऊ, म यत्तिकै जान्छु।
ल ल, अब दुनियाँ दिमाग घुमाएर नबस्नुहोस् तपाईँ पनि।
भयो शिशिर, अब मलाई तैँले सम्झाउने कोसिस नगर।
ठुली आमा, मेरो आँखाबाट झरेका आँसुहरू त्यत्तिकै त झरेको छैन होला नि। एकपटक मेरो आँखामा हेर्नुहोस् त।
मलाई के थाहा त कसको आँखामा कसरी आँसु झर्छ भनेर।
ठुली आमा, तपाईँले बुझ्ने कोसिस गर्नुहोस्। मेरो आँखाबाट झरेका आँसुहरूका थोपाले तपाईँ अनि मधु भाउजू बसन्ते दाईको मायामा लागेको आगोलाई निभाउन खोजिरहेको छ। त्यसैले मेरो कुरा बुझ्ने कोसिस गर्नुहोस् न, बिन्ती छ।
हेर शिशिर, तैँले ठुली आमालाई असाध्यै माया गर्छस्, तर तैँले माया गरिस् भनेर सबै कुरा तेरो पत्याउनु पर्ने छ र मैले? अनि तैँले भनेका हरेक कुराहरू मैले मान्नै पर्छ र?
ठिक छ, तपाईँले मेरो कुरा नमान्नुहोस्, बरु बसन्ते दाई र मधु भाउजूको कुरा त बुझ्ने कोसिस गर्नुहोस् अनि उहाँहरूको प्रेमलाई बुझ्ने कोसिस गर्नुहोस् ठुली आमा, र उहाँहरूको अनायासै झरेका आँखाका आँसुहरू बुझ्ने कोसिस गर्नुहोस्। हेर्नुहोस् त, बाहिर दाई भाउजू कति रुनु भएको छ, उहाँहरूको आँसुले गर्दा मेरो मन भतभती पोलिरहेको छ। तपाईँ त बसन्त दाईको जन्मदिने आमा हो, के तपाईँको मन पोल्दैन होला र? मलाई राम्रोसित थाहा छ ठुली आमा, आफ्नो आमाले हरेक कुरा सहन सक्छन्, तर आफ्नो सन्तानको आँखामा आँसु अनि दुखी भएको हेर्न सक्दैनन्। त्यसैले आज तपाईँको छोरा बसन्तेको आँखामा आँसु खसिरहेको छ। ती आँसु रोक्ने क्षमता भनेको तपाईँको हातमा छ, अरू कसैले रोक्न सक्दैन। त्यसैले मेरो बिन्ती छ ठुली आमा, तपाईँले कुरा सबै बुझेर मात्रै निर्णय लिने गर्नुहोस्।
के कुरा बुझ्नु पर्यो र मैले? मलाई तिनीहरूले ढाँटे, छले अनि फसाए। एक दिन मलाई यिनीहरूले घर न घाट बनाउँछन्।
के कुरामा ढाँटे ठुली आमा तपाईँलाई मधु भाउजूले र बसन्त दाईले, अनि के कुरामा छले?
देखिनस् आजसम्म यो केटी बुहारी बनेर यो घरमा बसी, अझ भएन भनेर दुई जिउकी पनि बन्न भ्याई। आखिर यो सब झुट रहेछ। म सोझी मान्छेलाई ढाँटेर छलेर फसाएर आखिर यिनीहरूले के गर्न खोजेका मलाई?
ठुली आमा, यो सब कुरा किन र कसरी भयो? अनि किन बसन्ते दाईले र मधु भाउजूले हामी श्रीमान श्रीमती हौँ भनेर झुट बोल्न बाध्य हुनुभयो? यो सब कुरा मैले तपाईँलाई सुनाएँ भने तपाईँका पनि आँखा रसाउन सक्छन् ठुली आमा।
किन यो बारेमा सबै कुरा तिनीहरूले तँलाई भनेका छन् र?
अँ, भनिसक्नु भएको छ ठुली आमा।
आफ्नो जन्म दिने आमालाई नभनेर तँलाई पो भन्न भ्याएका ती पापीहरूले।
कतिपय कुराहरू आफ्नो आमालाई भन्न गाह्रो मानेर पनि बाहिरको मान्छेलाई भनेको हुन्छ ठुली आमा। सायद मधु भाउजू र बसन्त दाईमा पनि यही हुन गएको हो।
खै के हो के हो तँलाई थाहा होला नि, मलाई भन्न त ती पापीहरूले तँलाई के के भनेका थिए?
ठुली आमा, बसन्त दाई यहाँबाट हराएपछि एउटा जुनु भन्नेको घरमा 17-18 वर्षसम्म काम गर्नुभएको रहेछ। त्यसपछि त्यो जुनु भन्ने केटीले बसन्त दाईलाई अनेक लालछना लगाएर झुट बोलेर आरोप लगाइसकेपछि त्यो ठाउँ छोडेर मधु भाउजूको घरमा काम गर्न पुग्नु भएछ। अनि मधु भाउजूको घरमा 1-2 वर्ष काम गरिसकेपछि मधु भाउजूले बसन्तेको घर कहाँ हो, आमा बाउ कहाँ छन् भनेर त्यो कुरामा चासो राख्नु भएछ। अनि बिचरा बसन्ते दाई 5 वर्षको हुँदाखेरि यहाँबाट हराएको मान्छे, उहाँलाई आफ्नो घर कता, बाउ कता, आमा कता केही थाहा थिएन। र यो सब कुरा बसन्त दाईले रुँदै रुँदै मधु भाउजूलाई सुनाउनु भएछ। त्यसपछि मधु भाउजूले तपाईँको घर थर सबै पत्ता लाउँछु भनेर हामी बसिरहेको ठाउँ खोज्दै हिँड्नु भएछ। त्यहाँबाट नभन्दै तपाईँको घर थर म पत्ता लगाउँछु भनेर साथमा बसन्त दाई लिनुभएको मधु भाउजूले अनि घर पनि कता हो के हो पत्ता लगाउनु भएछ। त्यसपछि यो ठाउँ खोज्दै आउँदा बाटोमा रात परेछ अनि होटलमा बस्नु भएछ। अनि त्यति बेला
मधु मालिक उठ्नुहोस्, अब उज्यालो भयो, जाम। तपाईँ त हिजो मैले कथा सुनाउँदा सुनाउँदै निदाउनु भयो,
बसन्ते, अब केही घन्टाको पैदल यात्रापछि हामी तेरो गाउँमा पुग्छौँ। तँलाई त त्यहाँ बिस्तारै सबैले चिन्दै जालान्, तर मलाई चाहिँ के भनेर चिनाउँछस् अनि को भनेर चिनाउँछस् गाउँ समाजको अगाडि?
खै के भनेर चिनाउने होला? अब केटा मान्छे र केटी मान्छे सँगै गएको देख्दा ती गाउँघरका मान्छेले अनेक शङ्का गर्ने होलान्।
शङ्का गर्नेहरूले गर्छन्, तर आफ्नो इज्जत चाहिँ फाल्नु हुँदैन है हामीले।
इज्जत? इज्जत भन्नाले कस्तो?
त्यो ठाउँमा तैँले एउटी केटीलाई साथमा लैजाँदा गाउँ समाजमा आजसम्म त्यही केटीको पछि लागेर घर परिवार भुल्यो भनेर भन्लान्। तर त्यो शङ्का मेटाउनको लागि हामीले केही न केही उपाय गर्नै पर्छ।
त्यस्तो उपाय त अहिले हामीसँग केही पनि छैन। तर सोच्नेहरूले जेसुकै सोचुन्, तर हामीहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ रहिरहन पर्छ।
तेरो कुरा त ठिक हो, तर तेरो गाउँमा मैले तँलाई तेरो आफन्त भेटाउन ल्याएकी हो, तेरो बदनाम गराउन होइन।
एउटा बिहे नभएको केटीलाई तैँले 20 वर्षपछि गाउँमा लिएर जाँदा तँलाई नराम्रो सोच्लान्। त्यसका लागि केही दिनसम्म मैले आफ्नो सिउँदोमा आफैले सिन्दुर लगाएर हामीले बिहे गरेको नाटक गर्नुपर्छ।
अनि त्यसपछि बिहानै उठेर यो ठाउँ खोज्दै खोज्दै आउनुभएछ। अनि मधु भाउजूलाई धेरै थाक लागेछ अनि एउटा ढुङ्गोमा बस्नु भएछ। त्यति बेला मधु भाउजूले
अब धेरै बेर यहाँ नबसौँ, बिस्तारै बिस्तारै जाम हुन्न र?
जान त जानी हो, तर अब मैले मेरो सिउँदोमा सिन्दुर लगाउँछु है।
आज मेरो लागि तपाईँले किन आफ्नो खाली सिउँदो रङ्ग्याउन खोज्दै हुनुहुन्छ? बरु त्यो ठाउँमा पुगिसकेपछि यदि त्यस्तो भइहाल्यो भने केही न केही विकल्प खोजौँला अनि टार्ने कोसिस गरौँला नि।
हुँदैन, मेरो खाली सिउँदो लिएर तेरो गाउँमा जाँदा सबैले तँलाई नराम्रो सोच्न सक्छन्। आजसम्म यही केटीको पछि लागेर आफ्नो घर परिवार आफन्त बिर्सेछ भन्लान्। कमसेकम मेरो सिउँदोमा सिन्दुर देखे भने त तेरो बारेमा यस्तो कुरा काट्न पाउँदैनन् नि।
खै के हो के, अब मैले त के भनौँ र हजुरलाई?
तैँले केही चिन्ता गर्नु पर्दैन। अब बिस्तारै हिँड्दै जाँदा तेरो चिनजानको मान्छेहरू पनि भेटिन सक्छन्। त्यसैले अब म सिन्दुर लगाउँछु नि है बसन्ते। मैले यो बारेमा पहिल्यै सोचेर यी अबिर पनि किनेर ल्याएकी छु। अब म लगाउँछु अनि हामी यहाँबाट जाउँ।
यसरी बिहे नगरेको केटा र केटी यो ठाउँमा आएपछि होइन देख्ने मान्छेले के भन्लान् कस्तो भन्लान् भनेर मधु भाउजूले आजसम्म आफ्नो सिउँदोमा आफै सिन्दुर हाल्दै आउनु भएको रहेछ। त्यही कारणले गर्दा मधु भाउजूले आफ्नो सिउँदोमा हालेको सिन्दुर बसन्ते दाईले हालेको होइन ठुली आमा। खास भन्ने हो भने मधु भाउजू त बसन्ते दाईको मालिक हो अनि बसन्ते दाई त्यो घरको एउटा कामदार हुन्। हेर्नुहोस् त ठुली आमा, मधु भाउजूले बसन्त दाईको यति धेरै सपोर्ट गरेको रहेछ अनि तपाईँ यसरी रिसाएर बसेर हुन्छ त? मधु भाउजू त हाम्रो र बसन्ते दाईको लागि भगवान हो, भगवान। सायद मधु भाउजू हुनुहुन्न थियो भने अहिलेसम्म तपाईँको छोरा अझै बेपत्ता हुनुहुन्थ्यो होला। यति कुरा बुझ्नु तपाईँले।
अनि यो कुरा मलाई किन नभनेका त तिनीहरूले? आजसम्म यसरी झुट बोल्नुहुन्छ त?
उहाँहरूले धेरैचोटि भन्न खोज्नुभयो तर उहाँहरूलाई अप्ठ्यारो लागेर नभन्नु भएको अरे। मलाई पनि हिजो मात्रै भन्नुभएको।
अनि कसरी भने त यो सब कुरा तँलाई?
अहिले मैले तपाईँलाई जसरी भने नि ठुली आमा, मधु भाउजूले र बसन्त दाईले यसरी नै भन्नुभएको थियो मलाई।
छ्या, यो सब कुरा मधुको माइतीलाई थाहा छ कि छैन त?
सबै थाहा पाइसके। मधु भाउजूले र बसन्त दाईले त बिहे गरिसके भन्ने सोचेका छन्।
खै के हो के हो, मैले त केही सोच्न सकेकी छैन शिशिर।
तपाईँले अब केही सोच्नु पर्दैन ठुली आमा। बस मधु भाउजू र बसन्त दाईलाई एउटा छोरा बुहारीको रूपमा स्वीकार्नुहोस् अनि उहाँहरूको बिहे गरिदिनुहोस् र उहाँसँग सधैँ मिलेर बस्नुहोस् तपाईँ।
खै के गर्ने के गर्ने, अहिले कता छन् त ती मधु र बसन्ते?
सायद उहाँहरू अहिले पनि बाहिर बसेर रुँदै हुनुहुन्छ। मलाई नपत्याइ आउनुहोस् त, बरान्डामा गएर हेरौँ।
ओहो, कुरा यस्तो पो हो।
हो नि शिशिरका बा, अब हामी मिलेर जसरी भए पनि मधु र बसन्तीको बिहा गरिदिनु पर्यो।
म त अचम्म परे तेरो कुरा सुनेर। भनेपछि मधुले आफ्नो सिउँदोमा सिन्दुर आजसम्म आफै लगाएकी रहेछिन् त।
त्यही त नि के, यो सबै कुरा मधुले बसन्तीको इज्जत जोगाउनुको लागि भनेर गरे, तर काकीले कुरै बुझ्नु भएको छैन के। बाटोमा भेट्ने बित्तिकै शिशिर र मैले यो कुरा गरेको, जेठानी दिदी त रिसाएर नौ डाँडा कटाउँछु तिनीहरूलाई भन्दै जानुभयो।
अब भाउजूलाई रिस त उठिहाल्छ नि। उता बुहारी दुई जिउकी भई भनेर कालो बाख्रा खोज्न हिँडेको मान्छे यतातिर छोरा बुहारीको बिहे नै भएको रहेछ भन्ने कुरा थाहा पाएपछि अनि रिस उठ्दैन नि त।
उठ्छ नि उठ्न त, तर जे जस्तो भए पनि जेठानी दिदीलाई एकचोटि राम्रोसँग सम्झाउनु पर्यो क्या तपाईँले पनि।
मैले मरिगए पनि सम्झाउन सक्दिनँ, किनकि कसैको बिहेको ठेक्का लिएर बसेका मान्छे म होइन।
त्यसो नभन्नु शिशिरका बा, अहिले शिशिर गएर सम्झाउँदैछ, मान्नु भएन भने तपाईँले पनि एकचोटि सम्झाउनुहोस्।
सक्दिनँ मैले। के थाहा ती मधु र बसन्तेले तिमीहरूसँग झुट पनि त बोलेको हुनसक्छ।
लो, कस्तो झुट बोल्ने हो र?
उनीहरू यहाँ आएर हाम्रो भाउजूको सम्पत्ति सबै कुम्ल्याउनलाई झुट पनि त बोलेको हुनसक्छ। मलाई त शङ्का लाग्छ यो कुरामा, किनभने ती मधु र बसन्ते दुवैजना गुन्डा र गुन्डेनी जस्ता छन्।
छ्या, कस्तो पाप सोच्नु भएको क्या तपाईँले त। यदि यो सब कुरा सोच्थे भने त मधु र बसन्तेले एकअर्कालाई माया नै गर्दैनथे। अनि हेर्नुहोस् त, जेठानी दिदीलाई कति धेरै माया गर्छन् अनि कति धेरै ख्याल राख्छन् जेठानी दिदीको।
खै यो कुरामा चाहिँ म फस्न चाहन्न, किनकि त्यो मधु सहरको केटी हो, बसन्तले भगाएर ल्याएको होला। यदि मधुको बाआमाको अनुमति बिना हामीले उनीहरूलाई बिहे गर्यौँ भने भोलि उनीहरूले आएर हामीलाई जे पनि त गर्न सक्छन् नि। किनकि उनीहरू सहरका मान्छे हुन्। सहरका मान्छेले हामी गाउँको मान्छेलाई आएर केही गर्यो भने हामीले के गर्ने नि? यस्ता कुराहरू ख्याल गर्नु पर्दैन। त्यसैले म यस्तो कुराहरूमा फस्न चाहन्न।
छ्या, कस्तो डर छेर हो क्या तपाईँ त।
अनि नडराएर के गर्ने त? उनीहरू सहरका मान्छे, हामी गाउँका मान्छे। सहरका मान्छे गाउँका मान्छे जस्तो सोझा हुँदैनन्। भोलि उनीहरूले केही गरिहाल्यो भने हामीले के गर्ने त्यसपछि? जस्तै एकचोटि मधुलाई गएर हेर त, खै किन हो किन हो, हिजो आज त मधुको अगाडि ठाडो शिर पारेर र आँखामा आँखा जुदाएर मधुलाई हेर्ने आँटै आउनु छोड्यो।
मान्छे सबै एउटै हो शिशिरका बा, सहरमा हुर्के पनि गाउँमा हुर्के पनि आखिर रगत त रातै हुन्छ नि। त्यसैले अब तपाईँ यो कुरामा डराउने होइन, अब बरु सहयोग गरौँ हामीले मधु र बसन्तेलाई।
गरे त आफै गर सहयोग, म सक्दिनँ। म यस्तो झन्झटमा फस्न पनि चाहदिनँ। कहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको सुनेको थिएँ, ठ्याक्कै त्यस्तै भयो।
शिशिरका बा, तपाईँ घरमै पो हुनुहुन्छ? म त रिसाएर कतै हिँड्नु पो भयो होला भनेर सोचिरहेको।
अब सधैँ रिसाएर बसेर पनि के गर्नु? मलाई त हाम्री भाउजू देखेर साह्रै हाँस उठिरहेछ।
लो, किन हाँस उठेर शिशिरका बा तपाईँलाई फेरि?
हिजोसम्म बुहारी दुई जुकी छे भनेर कालो बाख्रा खोज्न हिँडेको मेरी भाउजू आज आएर छोरा बुहारीको बिहे भएकै छैन भनेर थाहा पाएपछि यस्तो अवस्थामा के हालतमा होलिन्?
भयो, अब धेरै नहाँस्नुहोस्। अर्काको दुःखमा धेरै हाँस्यो भने त्यही हाँसो पनि आँसु बन्न सक्छ रे भन्ने सुनेको थिएँ।
अब त आफै सोच त, यदि हिजो भाउजूले कालो बाख्रो भेटेर किनेर ल्याएको भए घरमा अहिले के गर्थिन् होला? मलाई त यो कुरा सम्झी सम्झी हाँस उठिरहेछ। बरु भाउजू यति बेला कस्तो अवस्थामा छिन् भनेर मलाई आफै गएर हेर्न मन लागेछ।
अहिले किन जानु पर्यो र फेरि? भर्खरै त शिशिर गएको छ। अब शिशिरले सम्झाउँदा मान्नु भएन भने बल्ल तपाईँ जानु न।
यो कुरा छोड न, हिजो मेरो बुहारी दुई जुकी छे भनेर हाम्रो भाउजूको खुट्टा भुइँमै अडिएको थिएन। आज त्यसैको फल एक्कासी छायाबाट खसे जस्तै भएको होला हाम्रो भाउजूलाई।
त्यस्तो हुनु त स्वाभाविकै हो। यति बेला भाउजूको ठाउँमा तपाईँ हुनुभएको भए सोच्नुहोस् त के गर्नुहुन्थ्यो?
केही गर्दैन थिए। मैले त त्यस्ता पापीहरूलाई यो ठाउँ छोडेर जाओ भनेर भन्थेँ।
छ्या, कस्तो होला के तपाईँ त।
हो त, यसरी ढाँटेर छलेर मात्रै हुन्छ त? हेर राधा, मलाई त ती मधु र बसन्तीमाथि साह्रै शङ्का लागेछ।
अब केही सोच्नु पर्दैन। यदि उनीहरू नराम्रो नियतले आएका थिए भने यति बेलासम्म के के गर्नु पर्थ्यो गरिसक्थे। तर उनीहरू जे जस्तो तरिकाले चल्दै आए, आफ्नो इज्जत अनुसारले चल्दै आए। त्यसैले अहिले एकअर्कालाई सम्झाएर राम्रो भएर बसिरहेका छन्।
ल ल, तैँले जेसुकै भन्, तर मान्छेको नियत यति चाँडै बुझ्न सकिन्न। मान्छेको नियत बुझ्न धेरै समय लाग्छ। त्यसैले मधु र बसन्तीमाथि मेरो शङ्का अझै धेरै समयसम्म रहिरहन्छ।
छ्या, कस्तो शङ्का लाग्छ शङ्का लाग्छ मात्र भन्नुहुन्छ के मधुका बा तपाईँले? दिदी आफ्नो घर गइसकेको मान्छे फर्केर आउनुहुन्छ त फेरि?
के थाहा त, सिङ र ढिङ नहुने मान्छेको विश्वास गर्नुहुन्न भन्छन्। हामी नभएको मौकामा यहाँ आएर सबै गरगहना उठाएर हिँड्न के बेर?
छ्या, कस्तो सोच हो के तपाईँको? घरमा चाबी लाएर हिँडिसकेपछि त ढुक्क हुनुहोस् न।
चोरले चोर्नै छ भने चाबी लगाएको छ भनेर त्यसै फर्केर जाँदैन। चोरले चोर्न पर्यो भने ढोका फोरेर भए पनि चोरेर लान्छ।
ल ल, धेरै कुरा नगर्नुहोस् अब। जे जस्तो भए पनि यो घरको चेली र तपाईँको दिदी हो उहाँ। त्यसैले आफ्नो चेली बेटीलाई यस्तो घिनलाग्दो आरोप लाउन हुँदैन के, पाप लाग्छ।
पाप त कसलाई कसरी लाग्छ भनेर सबै मलाई थाहा छ। दिदीको कारणले यहाँ के भइरहेछ र के हुँदैछ भनेर मलाई राम्रोसँग थाहा छ।
ला, मधुका बाले सबै कुरा थाहा पाए कि के हो? उता म मधुलाई जालमा पार्न भनेर गाउँ जाँदैछु भन्ने कुरा थाहा पाए भने त बर्बाद हुन्छु। यदि थाहा नपाएको भए त यस्तो कुरा नगर्न पर्ने। छ्या, म त के गरौँ के?
के भयो रेणु, तिमीलाई मेरो कुरा सुनेर डर लाग्यो क्या हो?
तपाईँले के भन्न खोजेको मधुका बा? मैले त कुरा बुझिनँ नि।
तिमीले मैले जतिको छिटो कहाँ कुरा बुझ्यौ र रेणु? तिमीलाई मेरो कुरा बुझ्न केही समय लाग्छ।
हे, तपाईँले पनि के के भन्नुहुन्छ के के भन्नुहुन्छ। त्यस्तो हो भने फेरि म मधुको गाउँ जाँदिनँ नि।
कस्तो हो भनी अनि एक्कासी किन जान्नौ त?
कस्तो हुनु नि, तपाईँको बोलीमा यथार्थ कुरै नभएर हो।
कस्तो यथार्थ कुरा हुनुपर्ने हो र मेरो?
अनि के भन्न खोजेको त तपाईँले?
केही होइन, तिमीले हाम्रो दिदीको बारेमा मैले जतिको छिटो कुरा बुझ्न सक्दिनौ। त्यो कुरा बुझ्नलाई तिमीले अलि समय लाग्छ पो भनेको मैले।
ल ल, अब यस्ता कुरा नगर्नुहोस्। हामी छोरीको बारेमा बुझ्न जाँदैछौँ। त्यहाँ गएर भद्र भलाद्मी बन्नुपर्छ तपाईँ। अनि तपाईँले त्यहाँ गएर पनि यस्ता कुरा गर्नुभयो भने के हुन्छ सोच्नुहोस् त आफैले।
ल ल, सबै कुरा मलाई थाहा छ र मैले बुझेको पनि छु।
कस्तो कुरा थाहा छ?
जस्तै भए पनि ढोकामा ताला चाबी लाऊ र अनि हिँड।
पहिला भन्नुहोस् तपाईँले। तपाईँले मसँग धेरै कुरा लुकाइरहनु भएछ। यस्तो कुरा लुकाउने भए नजाऊँ बरु हामी।
कस्तो कुरा लुकाएर मैले? तिमी नजाने भए नजाऊ, म एक्लै भए पनि जान्छु।
ल ल, धेरै जिद्दी गर्न पर्दैन, जान्छु म पनि। मैले कसको के खाइदिएको छु र त्यहाँ जान म डराउनु पर्ने?
तिमीले कसैको केही खाइदिएकी छैनौ, तर मैले दिदीको कुरा गर्दा तिम्रै कुरा गरेर यसरी किन चम्किन्छौ?
म चम्के कि होइन, तर दोधारे कुरा गरेर हिँडेको मलाई मन पर्दैन।
ल ल, ढोकामा छिटो ताला चाबी लगाऊ र जाऊँ।
ल हुन्छ।
राधा, ए राधा, खै त शिशिर अहिलेसम्म आयो नि त। कतै भाउजूको घरमा काटमार लडाइँ झगडा त भएन?
छ्या, यस बेरसम्म त कुरा मिलेको भए पनि नमिलेको भए पनि आउनु पर्ने हो त। किन आएन होला त त्यो यस बेरसम्म?
मलाई त कता कता शङ्का लाग्यो। छ्या,
कस्तो शङ्का भन्नु नि छिटो।
कस्तो हुनु नि, कतै त्यो घरमा लडाइँ झगडा पो भयो कि भनेर। मधु र बसन्ते मान्छे ठिक हुँदै होइनन्। उनीहरूलाई केही चित्त बुझेन भने भड्याङ भुडुङ पार्न पनि बेर लाउँदैनन्।
लौ न नि, अब के गर्ने होला त?
बरु एकपटक म आफै पुगौँ कि जस्तो लाग्यो मलाई।
हुन्न, अहिले तपाईँ जाँदै नजानुस्। शिशिरले केही खबर लिएर आउँछ अनि बल्ल जानु होला।
तबसम्म त के थाहा, उता तेरो भाउजूको घरमा लडाइँ झगडा काटाकाट हुने हो कि। मलाई त डर लाग्न थालिसक्यो।
सायद त्यति साह्रो पनि नहोला, किनभने मलाई त मधु र बसन्तेले त्यतिसम्म गर्ला जस्तो लाग्दैन।
त मधु र बसन्तेसँग परेकै छैनस्, परेपछि बल्ल थाहा हुन्छ।
किन तपाईँ मधु र बसन्तेसँग त्यस्तो अप्ठ्यारोमा पर्नु भएको छ र?
साँच्चै तपाईँलाई पच्काउनै पर्ने हो। बोल्ने भए बोल्नुहोस्, नत्र काचक कुचुक पारेर गोदेर 5 रात 5 दिनसम्मको लागि बिरामी बनाउनु नपरोस् तपाईँलाई। त्यसपछि 5 रात 5 दिनसम्म बिस्तरमा आइया आइया भनेर साँच्चै बिरामी परेर सुत्नुहुनेछ।
के भयो शिशिरको बा, तपाईँ किन नबोलेको?
त्यस्तो केही पनि होइन, बरु जाउँ हिँड, उता पिँढीतिर बसौँ, शिशिर आउला नि एकैछिनपछि।
तपाईँ पनि के के भन्नुहुन्छ भन्नुहुन्छ। ल ल चिन्ता नगर्नुहोस्, आउनुहोस् यता बस्नु।
बसन्ते, अब आमालाई जति सम्झाए पनि आमाले बुझ्नुहुन्न। हेर्नुहोस् त, शिशिरभित्र गएर आमालाई सम्झाएको यति बेर भइसक्यो, तर आमाले उसको कुरा बुझ्नु भएको भए यति बेलासम्म त दुवैजना बाहिर आउने बेला भइसक्यो।
त्यसो हो भने अब दुवैजना सहरतिर जाऊँ मधु।
तपाईँ किन जाने सहर? हेर्नुहोस् त, तपाईँको बुढी आमा यहाँ एक्लै हुनुहुन्छ, अनि तपाईँले आमालाई छोडेर फेरि सहर जाने हो भने आमाको मन कति रोला।
अनि तिमीलाई मेरो मनले कसरी सहर जाऊ भनेर भन्न मान्छ त?
म सधैँको लागि तपाईँलाई छोडेर जान लागेको होइन बसन्ते, तपाईँले किन पिर मान्नुहुन्छ? के तपाईँलाई मधुले सधैँभरिको लागि बिर्सिन सक्छ जस्तो लाग्छ?
मान्छेको मन त हो नि मधु, के थाहा समय अनुसार परिवर्तन हुन।
समय अनुसार परिवर्तन हुनेहरू स्वार्थी हुन् बसन्ते, तर म त्यस्तो छैन। सायद स्वार्थी हुनु नै थियो भने तपाईँसित यहाँ आएर यसरी बस्थिन्न होला।
साँच्चै तिमी जाने नै हौ त? भो तिमी नजाऊ भो, बरु यतै तलतिर कतै बारीको पाटामा सानो छाप्रो हालेर बसौँला। आमा हामीसँग सँगै बस्न सक्नु भएन भने। तर तिमी यसरी हामीहरूले सजाएका यति धेरै सपनाहरूलाई मारेर जान्छु भनेर नभन। तिमीले आज यसरी हामीले सजाएका यति धेरै सपनाहरूलाई अनायासै मार्छु भनेर जाँदाखेरि मेरो मन कस्तो भएको होला अनि कति दुखेको होला। अनि यसरी एक अर्कालाई माया गर्ने हामी आज एकाएक छुट्टिँदाखेरि कस्तो हुन्छ होला हामी, अनि कस्तो हुन्छ होला हाम्रो मन।
बसन्ते, तपाईँ नरुनुहोस्।
तिमी पनि त रोएकी छौ नि, तिमी पनि नरौ न।
मैले चाहेको थिएँ म सधैँभरि तपाईँको समीपमा बसेर तपाईँको आँसुहरू पुस्न पाऊँ अनि सकेसम्म आँसु खस्न नदिउँ भनेर। तर आज समयले यस्तो गराउँछ भनेर मैले कल्पना पनि गरेको थिइनँ। खैर जेसुकै होस्, म सधैँभरि तपाईँको साथमा हुनेछु अनि फर्केर आउनेछु। तबसम्म तपाईँको यादहरूलाई साथमै लानेछु अनि त्यही यादहरूसँग रमाउने कोसिस गर्नेछु र मेरा यादहरू पनि तपाईँलाई छोडेर जानेछु। तपाईँ पनि ती यादहरूमा रमाउने कोसिस गर्नुहोस् है।
बरु मधु यसरी जान्छु भनेर नभन। बरु मैले एकपटक आमासित म आफैले राम्रोसित कुरा गरौँला, के थाहा मान्न पनि त सक्नुहुन्छ। यदि मानिहाल्नु भएन भने अघि नै मैले भनेको जस्तै गरेर बारीतिर कतै सानो छाप्रो हालेर हामी सँगै बसौँला। अनि आमाको नजिकै बसिसकेपछि त हामीहरूले आमाको रेखदेख गर्न पनि त सक्छौँ नि।
आमासँग अलग भएर बस्ने कुरा नगर्नु बसन्ते। यदि हामी आमासँग छुट्टिएर अलग भएर बस्यौँ भने दुनियाँले हाम्रो बारेमा धेरै कुरा काट्नेछन्। एउटी बुढी भएको आमासँग पनि सँगै बस्न सकेनन् अनि छुट्टिएर बसे भनेर तपाईँकै बेइज्जत गर्नेछन्। त्यसैले आमा अहिले जे जति रिसाउनु भएको छ मेरै कारणले रिसाउनु भएको हो। अनि म यहाँ केही समयसम्म नबस्ने हो भने आमाको रिस मर्न सक्छ अनि आमाको मन फर्किन सक्छ। त्यसपछि त म यहाँ आइहाल्छु नि, तपाईँले किन चिन्ता गर्नुहुन्छ?
त्यसो हो भने सँगै जाऊँ न त सहर। पछि आमाको मन फर्कियो भने फेरि सँगै फर्केर आम्ला यो ठाउँमा।
त्यसो गर्नु हुँदैन बसन्ते, मेरो विश्वास गर्नुहोस्, म फर्केर आउनेछु। अनि यतै कतै घर किनेर या भाडामै लिएर भए पनि तपाईँको नजिकै बस्नेछु। अनि यदि आमाको मन फर्कियो भने पछि फेरि हामी सँगै हुनेछौँ।
साँच्चै आउँछौ नि?
आउँछु,
ठिक छ, त्यसो हो भने मेरा यी दुई हात समातेर बाचा गर। आउँछौ नि?
आउँछु,
पक्का?
पक्का। ल त राम्रोसित बस्नुहोला, आफ्नो पनि ख्याल राख्नुहोला, आमाको पनि ख्याल राख्नुहोला। म तपाईँलाई सम्झेर छिट्टै फर्केर आउनेछु। समय र परिस्थितिले यस्तो गरायो भनेर धेरै नरुनु। यदि मेरो धेरै याद आयो भने ती यादहरूसँगै रमाउने कोसिस गर्नु अनि तिनै यादहरूसँग कुरा गर्नु। मैले धेरै यादहरू छोडेर गएकी छु। अब राम्रोसित बस्नुहोस् है। अब के गर्ने, समय र परिस्थितिले हामीलाई टाढा गराएको हो। म छिट्टै फर्केर आउनेछु। ल अब नरोई नरोई बस्नुहोस् है।
रे ना ना।
सा